वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल है त भगवान प्रभु परमात्मा अहिले गएर श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्षमा प्रकाश पार्दै जाने क्रममा नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूको माझमा सुत पौराणिकद्वारा शौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूलाई यसै श्रीमद् भागवत महापुराणको बारेमा बताइयो। अहिले गएर महाराज परीक्षितलाई शुकदेव स्वामीद्वारा यसै श्रीमद् भागवत महापुराणको बारेमा बताइयो। हरिद्वारको कनखलमा मैत्री ऋषिद्वारा अनि गएर विदुर महाराजलाई यसै कथाको विषयमा प्रकाश पारिएको छ। अहिले गएर भगवान प्रभु परमात्मा दशम स्कन्धको पूर्वार्धको अहिले गएर भगवान प्रभु परमात्मा कहाँ गए त भन्दा कति कथाको विषयमा वर्णन गरिन्छ त भन्दा अहिले 36 अध्यायमा भगवान प्रभु परमात्माद्वारा विभिन्न खालका नाचगानहरू भइराखे। कृष्ण कन्हैयालालले गोपिनीहरू नचाउने, दैत्यहरू वध गर्ने, तर वृन्दावनमा गाई हेर्ने गोठालो अहिले यो प्रकारबाट हुँदैन। भगवान नाचगानमा भुल्नुभयो भने पृथ्वीको भार उद्धार गर्नको लागि भगवानको प्रादुर्भाव भएको। अहिले भगवान प्रभु परमात्मालाई सम्झाउनु पर्यो भन्ने विचार र आशयको साथमा देवर्षि नारदले अहिले मथुरामा सवारी भई कंसलाई सम्झाउन लाग्नुभयो। कंसासुरको दरबारमा देवर्षि नारदको सवारी हुन साथै अनि कंसासुरले स्वागत सम्मानको साथमा पूजा आराधना सारा सबै कुराहरू भइसके पछाडि सोध्न लाग्यो, हजुर सन्चै आरामै भन्दा ठिकै छ, कुशल मङ्गल सबै राम्रै छ, तर कंसजी तपाईँ त साह्रै मूर्ख हुनुहुँदो रहेछ नि भन्दाखेरिमा लौ न ऋषि मैले कहाँबाट के गल्ती गरेँ भनेर देवर्षि नारदलाई कंस महाराजले सोधे। हजुर त धेरै चनाखो बलशाली भन्नुहुन्छ आफूलाई, तर हजुरलाई थाहा छैन हजुरका कालहरू हुर्किराखेका छन्। अहिले गोकुलमा कृष्ण र बलरामको रूपमा हुर्किएका छन्, तपाईँहरूलाई केही पनि थाहा छैन। 33 कोटी सारा देवी देवताहरू सबै यादव वंशमा जन्मिएका छन्। गोपालहरू गाई हेर्ने गोठाला सबैजना ती यादव देवताहरू नै हुन्। अनि गएर बलराम शेषनागको अवतार, पहिला राम अवतारमा लक्ष्मणको रूपमा आउनु भएको, अहिले कृष्णमा चाहिँ बलराम दाईको रूपमा आउनु भएको छ। पहिला भाइको रूपमा हुनुहुन्थ्यो, उहाँ नै शेषशाही बलराम हुनुहुन्छ। अनि जगतनारायण भगवान चतुर्बाहु विष्णु भगवानले कृष्णको रूपमा अवतार लिनुभएको छ। तिमीलाई मार्ने दुईटा काल गोकुलमा हुर्किया छन्, तिमी चाहिँ गलधम्म बसिराख अनि एक दिन चाहिँ सुइकिन्छौ भनेर लाग्यो। जीवनमा तिनवटा कुरालाई कहिल्यै सानो नसम्झिनु। को को भन्दाखेरिमा पहिलो कुरा शत्रुलाई कहिल्यै पनि सानो नसम्झिनु, दोस्रो कुरा बिरामी रोगलाई कहिल्यै सानो नसम्झिनु, तेस्रो कुरा ऋणलाई कहिल्यै सानो नसम्झिनु। यी तिनवटा चिजलाई सानो सम्झिन हुँदैन। यिनीहरू कहिल्यै पनि सानो हुँदैनन्, सानै भए तापनि ठुलो चोट पुर्याउने भएको हुँदा यसलाई तपाईँले सानो नसम्झिनु होला भनेर कंस महाराजलाई सारा कुरा सम्झाउन लागे। तिमी त पाजी सिल्ली पो रहेछौ हे, कसरी बस्ने हो त भने पछाडि लौ कसो गरौँ त भन्दा अरू केही गर्न पर्दैन, तिमी क्षेत्रीय हो कि होइन भन्दा हो हजुर म क्षेत्रीय हो। अनि क्षेत्रीको सबैभन्दा ठुलो यज्ञ के हो त भन्दा धनुर्यज्ञ। अनि तिमीले धनुर्यज्ञ आयोजना गर्यौ त भन्दा गरेका छैन। ल अब चाहिँ मथुरामा कंस राजाले चाहिँ धनुर्यज्ञको आयोजना गर्ने अनि कंस मामा यादवका छोराहरू यादवकुलमा जन्मिएका कृष्णलाई र बलरामलाई धनुर्यज्ञमा बोलाउने अनि त्यस पछाडि दुईटै भान्जालाई चट्ट चट्ट काटेर तिनीहरूको रगतले चाहिँ धनुको पूजा गर्ने, ल यो काम गर भनेर यस्तो प्रकारबाट अहिले कंस महाराजलाई बताइदिए पछाडि लौ हुन्छ त्यसै गर्नु पर्ला भन्ने विचार गरी अहिले कंसासुरले सारा मन्त्रीमण्डलहरू सबैलाई बोलाउन लाग्यो। अनि सबैलाई बोलाइसके पछाडि सबैजना आउँदा अहिले त्यहाँ सबैको आफ्ना आफ्ना तर्क विचारहरू भन्न थाले। कहिले भन्छन् यस्तो सामान्य कुरा कृष्ण र बलराम गाई हेर्ने गोठाला साना बालकलाई वध गर्नको लागि यत्रो धनुर्यज्ञको आयोजना किन गर्न पर्यो, यत्रो पैसाको खर्च किन गर्न पर्यो, म गएर त्यसलाई सिद्ध्याइदिइहाल्छु नि भन्न लाग्यो। अनि त्यस पछाडि कोही भन्छन् होइन धनुर्यज्ञ आयोजना गर्नै पर्छ, धनुर्यज्ञ आयोजना नगरी हुँदैन, अहिलेसम्मका बडा बडा महाराजा राजा सारा सबैको सखा पार्नेवाला कृष्ण बलराम सामान्य खालका व्यक्ति होइनन्, तिनीहरूको वध गर्न गाह्रो छ भनेर यस्तो प्रकारबाट सारा सबै कुरा भइराखेको बेलामा अहिले भगवान प्रभु परमात्मा के हो त भन्दाखेरिमा अहिले कंसासुरलाई भन्न लागे, कंस राजालाई, राजा महाराजा म कृष्ण र बलरामलाई सृत्याएर आइदिन्छु भनेर अहिले जान लागेको बेलामा अहिले भगवान प्रभु परमात्माले अरिष्टासुरको उद्धार अनि त्यस पछाडि गएर अनि त्यो अरिष्टासुर मरिसके पछाडि फेरि व्योमासुरले भन्न थाल्यो म गएर मारिदिन्छु भनेर जान लागेको। व्योमासुरले गई सारा नन्द बाबाका गोठालाहरू, गाईहरू, बाछा बाछीहरू, सारा किसानहरूलाई लगेर एउटा ओढारमा थुनिदिएछ। ओढारमा थुनिदिइसके पछाडि बाहिरबाट ढुङ्गाले बिर्को लगाइदियो। बाहिरबाट ढुङ्गाले बिर्को लगाइदिइसके पछाडि भगवान कृष्णले बलराम सारा सबै कहाँ गए भनेर हेर्दाखेरिमा कहीँ कतै पनि देखिएनन्। नदेखिए पछाडि अनि ओढारभित्रबाट आवाज आएको सुने पछाडि भगवान कृष्णले थाहा पाउनुभयो यहीँभित्र लगेर थुनेको छ भन्ने कुरा। अनि त्यो ढुङ्गा खोल्न जाँदाखेरिमा व्योमासुरसँग युद्ध घमसान तरिकाबाट व्योमासुरको उद्धार अनि गएर ओढारमा थुनेर राखेका सारा कृष्णका ग्वालबाल गोठाला सबैजनालाई ढुङ्गाको बिर्को खोली सबैको उद्धार। जय बोलो व्योमासुर वधकारी कृष्ण भगवानको। यही प्रकारबाट सारा अरिष्टासुर व्योमासुर गरिएका आदि सारा गरिएका सबै दैत्यहरूको वध भइसक्यो। भइसके पछाडि भगवान प्रभु परमात्माले अक्रूरलाई बोलाएर कंस राजाले भन्न लागे, अब यहाँ अरू केही हुनेवाला छैन, अरूले बोलाएर आउँदैन आउँदैनन्। देवर्षि नारदले सम्झाएका थिए, कसलाई लिन पठाउने त नि भन्दाखेरिमा अरूलाई पठाएर हुँदैन, त्यो वृष्णिकुलको चाहिँ अक्रूरलाई पठाउने हो भने काका पर्छन्, काकाले भनेपछि भतिजले पनि मान्लान्, सराक जुरुकै आउलान्, काकालाई पठाउनु, अक्रूरलाई लिन पठाउनु भन्दाखेरिमा अहिले अक्रूर काकालाई सारा कुरा सम्झाइ बुझाइकन कंस महाराजले भन्न थाल्यो, लौ तिमी गएर तिम्रा भतिजहरूलाई लिएर आउनु पर्यो। धनुर्यज्ञमा यस्तो तरिकाबाट आयोजना गर्ने सारा कुरा बुझेका अक्रूर काका केही पनि नबोलिकन पहिला बसिराखेको बेलामा तिमी गइहाल भन्दाखेरिमा अक्रूर काकाले भन्न लागे, म जान्न महाराज, अहिलेसम्म गएका सारा राजा महाराज बडा बडा दैत्यहरू राक्षसहरू सारा वध भएका छन्, कोही पनि जिउँदो फर्केको छैन, अनि म गएर कसरी जिउँदो फर्किउँला मेरो महाराज, म जाने कुरा नगर्नु होला, म जान सक्दिनँ भन्दाखेरिमा कंस महाराजले भन्न थाल्यो, जानी भए गइहाल, होइन भनेदेखि अहिले यही धनुर पड्काएर तिम्रो चाहिँ तरबारले टाउको काटेर फालिदिन्छु। अहिलेसम्म राजाको तलब खाइन्जेलसम्म, राजाको नुन खाइन्जेलसम्म सबै कुरो ठिक थियो, तलब पैसो बुझ्ने बेला, भत्ता बुझ्ने बेलामा, काम परे बेला राजालाई नहेर्ने, दुःख परे बेला नहेर्ने, यस्ता मन्त्री के कामका भन्न थाल्यो। नुन खाएपछि गुण गाउनुपर्छ, खुरुक्क बाटो लाऊ भन्दाखेरिमा अहिले अक्रूरकी पत्नीले भन्नुभयो, ए बुढा यस्तो जागिर छोडिदिनुहोस्, आफ्नो ज्यानै सत्तामा ज्यानै दाउमा लगाउनु पर्छ, यस्तो जागिर किन खानुहुन्छ, बरु ढिँडो रोटो खाम्ला, आटो नुन पानी खाम्ला, यो खालको चाहिँ जागिर नगर्नु होला, तपाईँ छोडिदिनुहोस् जागिर भन्दाखेरिमा होइन प्यारी, मलाई मारिहाल्यो भने कंस राजाको हातबाट मर्नभन्दा बरु तिनै कृष्ण र बलरामको हातबाट मरौँला, यदि तैपनि काका भनेर छोडिदिइहाल्यो भने जिउँदै फर्केर आउँला, म यहाँ बस्दिनँ, छोड रानी, अब केही नबोल भने पछाडि अहिले अक्रूरले आफ्नी पत्नीलाई सम्झाइ बुझाइ गरिकन अब अन्तिम भेट यही होला जस्तो छ रानी, अब गइसके पछाडि फर्किउँला नफर्किउँला, आजसम्म गएका सारै दैत्यहरू कोही पनि फर्किएको छैन, मेरो पनि के हालत हुने हो थाहा छैन, त्यही भएको कारणले गर्दाखेरिमा तिमी शान्त चित्त भएर बस, तिमीले मनमा कति पनि चिन्ता नलिय, त्यो चाहिँ होला होला, अब म गइहालेछु त्यतैबाट मरिहालेछु भने राम्रोसँग घर व्यवहार सम्हाल्नु, सारा छोरछोरी पालन पोषण सबै कुराहरू गर्नु, समाजले भन्ने बाटो नपार्नु, होइन म फर्केर आएछु भने सँगै जीवन जिउँला भनेर अक्रूर काकाले यस्तो प्रकारले सम्झाइ बुझाइ गरेर अब यही प्रकारबाट भगवान प्रभु परमात्माले जब आज्ञा भइसके पछाडि कृष्ण र बलरामलाई लिनको लागि अक्रूर काका हिँड्नुभयो, सवारी भयो। अहिले गोकुलतर्फको बाटो सवारी हुँदै जाँदा अगाडि बढ्दै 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 अगाडि गइसके पछाडि बाटोमा तर्क वितर्क कुतर्क मनमा सारा शङ्का उपशङ्काहरू गर्न थाल्नुभयो। यो हो काका आउनुभएछ भनेर ढोकभेट गरी नमस्कार साष्टाङ्ग दण्डवत सारा कुरा गरी सम्मान सत्कारको साथमा घरमा लैजाने हुन् कि ए तँलाई हामीलाई मार्न लिन आएको भनेर यस्तो प्रकारबाट उति बेलै ठोकेर मलाई पड्काएर मारिदिने हुन् कि भन्ने खालको मनमा विचार गर्दै अहिले सवारी भएको बेला साँझको बेला सूर्य अस्ताउने बेलामा गोकुलमा पुग्नुभयो। गोकुलमा पुगिसके पछाडि कहाँ हो कृष्ण बलरामको घर, को हुन् कृष्ण बलराम भन्ने भनेर सोध्दै जाँदाखेरिमा अहिले गएर गाईको गोठमा भगवान कृष्णले गाईलाई घाँस हाल्दै गर्नुभएको, बलरामले गोबर फाल्दै गर्नुभएको, कपडा लगाउनु भएको जामा त्यही पनि माथिदेखि तलसम्मको एउटै कपडा भएको, अहिलेको मेक्सी जस्तो, मेक्सी अहिले गाउन भन्छन् क्या, मेक्सी पनि हरायो, त्यो खालको कपडा शिरदेखि पाउसम्म एउटै कपडा लगाउनु भएको, शरीरमा सारा गोबरका टाटा र पाटा भएका कपडा मैलिएको अनि घुङ्ग्रिएको बाल, हातमा वंशी लिएको, यही प्रकारबाट भगवान कृष्णलाई देख्न साथ अनि ओ बाबु म कृष्ण र बलरामको काका अक्रूर, अहिले कृष्ण र बलरामलाई लिन आएको, कहाँ होलान् कृष्ण र बलराम भन्ने को हुन् भन्दा अक्रूर काकालाई भगवान कृष्णले भन्नुभयो, ओहो काकाज्यू नमस्कार, कृष्ण भन्ने त मै हुँ, मेरो दाई बलराम भन्ने उहाँ नै हुनुहुन्छ भनेर यस्तो प्रकारले देखाउँदा ओहो गर्ने के के नै यत्र यत्र बडा राजा महाराजाहरू सारा सबैको वध गर्ने भएका बलवान महापराक्रमी भनेको त के के नै ठुला होलान् भनेको त सामान्य साना पुड्का पुड्की सानै केटकेटी पो रहेछन् है। अनि गोवर्धन धारण गरे भन्थे नि त तिमी नै हौ भन्दा अँ मैले धारण गरेको गोवर्धन। सारा गोपिनीहरूलाई नचाउने कृष्ण बलराम कृष्णजी भन्थे, वंशीको धुन बजाउने भन्थे, सारा जगतैलाई लट्याउने भन्थे, तिमी नै हौ भन्दा अँ मै हो नि त काका। अनि अहिलेसम्म गएका सारा ती अरिष्टासुर व्योमासुर गरिएका अकासुर बगासुर सारा अझ के अरे अगासुर यी सबै दैत्यहरूको वध गर्ने तिमी नै हौ त। अँ मै हो नि त काका, किन पतेर लाएन र भन्दै हाँस्नुभयो सानो बालक। अनि त्यस पछाडि साँझ पर्न लागेको, लौ ठिकै छ काका, अब ढिलो नगरौँ, गाईको गोठमा सारा गाईको धन्दा भ्याइसकिएको छ, जाम हिँड्नु घर जाम भनेर घरमा लिएर गइसके पछाडि मथुराबाट आएको रथको झन्डा सारा फहराउँदै जाँदा अहिले गोकुलमा बसेका सारा सबैले थाहा पाउनुभयो। थाहा पाइसके पछाडि अहिले नन्द बाबाको घरमा यशोदा मैया साथमा सारा सबैलाई गएर अक्रूर काकाले सन्चो बिसन्चो कुशल मङ्गल सबै भइसके पछाडि म अरू कुनै कामले आएको होइन, कंस महाराजका धनुर्यज्ञ आयोजना गर्ने कंस महाराजका भान्जाहरू यिनीहरू कृष्ण र बलराम, त्यही भएर लिन आएको भन्दाखेरिमा नन्द बाबालाई पिर पर्यो, यो कसरी हुन सक्छ र कृष्ण र बलराम त यहाँ जन्मिएका छन्, मेरो प्रसूति गृहमा जन्मिएका कृष्ण।